भगानु थारू जसको दिनभरिको समय वनमा बित्ने गर्दछ।
हे वनदेवी, हे बाघ भालु दूर टाढा गराउनु होला, हामीलाई धेरै डर लाग्छ। बाघ भालु नभेट हुनु होला, भूत सुत टाढै हुनु होला।
बुझिने भाषामा भन्ने हो भने उहाँले वन हेरचाह गर्ने काम गर्नुहुन्छ।
वन हेरालु भनेको हामी जङ्गलमा मान्छेलाई रुख नकाट्न दिने अनि बोट बिरुवालाई जीवजन्तुलाई बचाउँछौँ हामीहरू। अनि आगो लाग्न डरले हामीहरू यो फरलाइन गराइदिन्छौँ, बाटोको फरलाइनको सिरु घाँस। अनि वैशाख जेठको फागुन चैतको महिनादेखि हामीहरू यो पात चोरेर बिच बाटोमा गराएर हामी यसलाई जलाइहाल्छौँ पातलाई, आगो बाहिरदेखि नआओस् भनेर।
बाँकेको राप्तीसुनारी 8 पेरानीमा रहेको शमशेरगञ्ज माथेबास राष्ट्रिय वनमा भगानुले बिहानदेखि साँझ नौदासम्म समय बिताउनुहुन्छ।
जहाँ पटाउन धुवाँ देख्छौँ अनि हामीहरू बाहिर धुवाँ देखिरहेछौँ भने 400-500 मिटर 1 किलोमिटरसम्म हामी ग्यास गरिहाल्छौँ कि धुवाँ कहाँदेखि आइरहेछ। अनि आफ्नो साथी हाम्रो साथीहरू एक किलोमिटर टाढा टाढा हुन्छन्।
उहाँ आगलागीबाट वन र वन्यजन्तुलाई क्षति नहोस् भन्नका लागि सचेत भएर वन हेरालुको रूपमा काम गर्दै आउनु भएको छ।
टाढा टाढा भएपछि त्यसलाई हामी कल गर्छौँ, फोन गर्छौँ। फोन गरेर त्यसलाई सोध्छौँ कि तपाईँको प्लटतिर धुवाँ कहाँबाट आइराखेछ, बादलमा पट्टाइ देखिराखेको छौँ। अनि त्यसले भन्छ कि यतातिर होइन, तपाईँतिर अरू मभन्दा अरू तलतिर हो। अनि अर्कोलाई हामीहरू फोन गरेर यो जङ्गल यति ठुलो जङ्गल छ, हामी जति भित्र भएपछि हामी पत्ता लगाइहाल्छौँ, हामी पुगिहाल्छौँ। आफ्नो हाम्रो सिँच्ने पानी ट्याङ्की हुन्छ, पन्जी हुन्छ, आँसी सबै हतियार आफ्नो साथीलाई तुरुन्तै बोलाएर हामी जहाँ आगो लागिरहेछ भने हामी धुवाँ देख्ने बित्तिकै हामी त्यहाँ पुगेर हामी त्यसलाई निभाएर आउँछौँ।
वन जंगलमा घुमफिर गर्दा हुने अनेक चुनौतीसँग पनि भगानुले धेरै अनुभव बटुल्नु भएको छ। 2 दशकदेखि वन हेरालुका रूपमा अनुभव सँगाल्नुभएका भगानु वनमा लाग्ने आगलागीबाट जोगिने उपायबारे जानकार हुनुहुन्छ।
कमै छ, आगो कम छ भनेपछि हामी पहिला सुरुमा आफ्नो अफिसमा खबर गर्छौँ, आफ्नो साथीलाई तुरुन्तै खबर गर्छौँ। अफिसमा फोन गरेर भन्छौँ कि सर यस्तो ठुलो आगो भई आइराखेको छ, हामी निभाउन एकदम अप्ठ्यारो परिरहेछ भने अनि हामी साथीहरूलाई बोलाएर 40-50 मिटर आगो भित्रै हुन्छ, त्यसको 40-50 मिटर तारै आगो भएपछि हामी 40-50 मिटर पहिल्यै तारादेखि बाटो हामी काटिहाल्छौँ, सफा गर्दै जान्छौँ।
हामीले फायर लाइन यो अग्निरेखाको काम पनि हामीले सँगसँगै डढेलो सुरु हुनुभन्दा अगाडि चाहिँ यसमा रहेका पातपतिङ्गरहरू हटाउने, यसमा भएका झाडीहरू हटाउने र क्लियर बनाउने, ताकि पछि आगलागी भइसकेपछि त्यहाँबाट अर्को प्लटमा नसरोस् भन्ने उद्देश्यले नै हामीले फायर लाइन बनाउँछौँ। आम सर्वसाधारणले वन डढेलोको समयमा यो फागुन लागिसकेपछि चाहिँ अलिकति सुक्खायाम हुन्छ। यति बेलामा चाहिँ उहाँहरूले हिँडुल गर्दाखेरि, आवजावत गर्दाखेरि सलाई लाइटर उहाँहरूले चुरोट खाएर अथवा त्यस्तै कुनै कारणले चाहिँ आगलागी हुन सक्ने कामहरू चाहिँ नगरिदिनु हुन अनुरोध गर्छु। साथसाथै चाहिँ अब यो जङ्गलमा आउँदाखेरि, अब गोठालोहरू आउँदाखेरि, अब चरीचरनको समयमा चाहिँ कुनै पनि आगलागी हुन जाने कामहरू चाहिँ नगरिदिनु हुनको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु।
भगानु थारू जस्तै अन्य वन हेरालुले पनि आफ्नो जिम्मेवारी निभाउँदै गर्दा सचेतना फैलाउन सके गर्मी मौसममा हुने आगलागीबाट जोगिन सहज हुने थियो। यस्तो अभ्यास र शैली अन्य स्थानमा पनि अपनाउनु राम्रो काम हो।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।